जिल्ला अदालतको फैसला उच्च अदालत पाटनले उल्ट्यायो। सन्दीप लामिछाने निर्दोष साबित, विश्वकप खेल्ने पक्का। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ, अर्थात् उनी अब निर्दोष साबित भएका छन्। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्ट्याउँदै उनलाई निर्दोष ठहर गरिएको हो। गौशाला 26 जुन नाम परिवर्तन गरेर राखिएको थियो, उनले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्ट्याउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। हिजो र आज दिनभरि दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्कन योग्य भएका छन्। यसैबीचमा सन्दीपको निलम्बन समेत फुकुवा भएको छ र अब टी–२० विश्वकप खेल्ने पक्का समेत भएको छ। मुद्दाको सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि लगाएको प्रतिबन्ध अर्थात् निलम्बन समेत फुकुवा गरेको छ। क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सन्दीपमाथि भएको निलम्बन फुकुवा गरेको जानकारी दिएको छ। यो सँगै सन्दीपले टी–२० विश्वकप खेल्ने बाटो समेत खुलेको छ। सम्मानित उच्च अदालत पाटनको बुधबारको फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएपछि क्यानले सन्दीपलाई निलम्बन गरेको थियो। बुधबार उच्च अदालतले सफाई दिएसँगै क्यानले सन्दीपमाथिको निलम्बन समेत फुकुवा गरेको छ। लामिछानेलाई बुधबार उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको हो। अब सन्दीप लामिछानेलाई क्यानले आफ्नै खर्चमा भए पनि विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिज पठाउने जनाइएको छ।